नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। आज बलम्बु फ्लाइओभर ब्रिज कस्तो बन्दैछ, के भइराखेको छ भनेर चाहिँ म आएको छु र अहिले के भइराखेको छ भनेर चाहिँ म आउँदै गर्दा अहिले यसरी चाहिँ काम भइराखेको अवस्थामा चाहिँ म आइपुगेको छु र धमाधम पिच हुँदैछ दर्शकवृन्द, यहाँ पिच हुँदैछ। बलम्बु फ्लाइओभर ब्रिजमा पिचको लागि काम भइराखेको छ, यसरी धुलो उडाउँदै र तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ धुलो उडाइरहेको छ। यो दुईजना भाइहरूले यो धुलोहरू चाहिँ यसरी उडाइराख्नु भएको छ, तपाईँ हेर्न सक्नुभएको छ। र अगाडि पनि यो पिचको काम चाहिँ भइरहेछ। यो पिचको काम, यो तातो पिच भएको कारणले यहाँ चाहिँ पानी हाल्दै हाल्दै टायरमा यसरी चाहिँ काम हुँदो रहेछ। यसरी चाहिँ काम भइराखेको छ दर्शकवृन्द। र मैले अब यो एकचोटि यो हेर्दै गर्दा म अगाडि पुगेर फेरि उताको अवस्था के छ भनेर फेरि फर्केर म आउने नै छु। र यहाँ पानी, यो ट्याङ्करमा यो पानी हाल्ने काम भइरहेछ, यो पानी होइन, यो अलकत्रा हाल्ने काम भइरहेछ। यहाँ माथिबाट चाहिँ कालो पत्रे गर्ने काम भइरहेछ। र यसरी चाहिँ काम हुँदै गर्दा म ठ्याक्क आइपुगेको छु दर्शकवृन्द। यो चान्सले भनौँ, लक्की चान्स भनौँ यसलाई चाहिँ। यसरी चाहिँ म आइपुगेको छु र एक राउन्ड घुमेर, सर्लक्क घुमेर फेरि म यताको अवस्था के छ यो देखाएर म अगाडि गएर त्यस पछाडि चाहिँ भिडियो खिच्नेछु। अहिले अलिकति जामको अवस्था भइरहेछ र यो पारीतिरको यो कलङ्कीतर्फ जाने सडक पनि रेडी हालतमा छ, कालो पत्रेको लागि तयारी हालतमा छ यो। र यो बिचमा पनि अलिकति सरसफाइ गरिएको छ दर्शकवृन्द। यहाँ यसरी चाहिँ सरसफाइ गरिसकेको अवस्था देखिन्छ। र यताको लगभग त्यस्तै नै हो, खासै केही परिवर्तन पाइएको छैन। र माथि चाहिँ कालो पत्रे भइराखेको देखियो दर्शकवृन्द। यो हुँदै गर्दा अब म फेरि यहाँबाट फर्केर त्यहाँ भइरहेको कालो पत्रे चाहिँ म देखाउने छु। म जाँदैछु दर्शकवृन्द। यो पश्चिम साइड जाने बाटो हो भने यो चाहिँ यो दुईटा, यो माथिको पुल पनि पूर्व जाने, यो पनि पूर्व जाने बाटो हो। तर यो पुलमा चढ्नु परेन यसमा भने, यो चाहिँ पुलमा चढेर आउनु पर्यो भने अहिले हामी कुदिराखेको बाटो चाहिँ यो मेन बाटो हो, किनभने मेन बाटो त अब त यताबाट आयो नि त, माथि पुल बनिसकेपछि यसरी कालोपत्रे भइसकेको छ यो बाटोहरूमा भने यो माथिको मुख्य बाटोमा पनि यसरी अब कालोपत्रेको लागि यो काम हुँदैछ। यसरी हेर्नुहोस्, टिप्परले यहाँ लिएर आउनुपर्ने कुरा ल्याइसकेर यसरी चाहिँ यहाँ कालोपत्रे गर्दै हो। यहाँ त्यो भएको कारणले यहाँ अलिकति सवारी आवागमनमा समस्या छ, किनभने मान्छे आउजाउ भइरहेछ। तर यो बाटो चाहिँ अहिले कालोपत्रे भइरहेको छ। यसरी यो टिप्परमा यो कालो गिटी र बालुवा चाहिँ छ भने यतातिर पेलिएको छ, पेल्दैछ यो उसले लोडरले, र धुलो उडाउँदै दुईजना भाइले यसरी कालोपत्रे भइराखेको छ यो पुलमा।
बलम्बु फ्लाइओभर ब्रिजमा काम भइरहेको छ दर्शकबिन, धमाधम हजुरहरूले देख्न सक्नुहुन्छ। एक साइड कालाेपत्रे भइसक्यो, यो एक साइडमा कालाेपत्रे भइसक्यो भने अर्को साइडमा अब कालाेपत्रे हुन बाँकी छ। बिचमा यो एउटा फलाम राखेर यसरी चाहिँ कालाेपत्रे गरिँदो रहेछ र अर्को साइडमा फेरि अर्को साइडमा पनि त्यसरी नै कालाेपत्रे गरिन्छ। त्यसको लागि चाहिँ के यो फलामको यो रड चाहिँ भनौँ निकालिँदैछ अहिले यो, त्यसैले चाहिँ काम अलिकति रोकिएको छ दर्शकबिन। र अहिले अब एकछिनमा काम सुरु हुन्छ। उता माथि पुलमा पनि कामहरू भइरहेको छ। यो आज एक साइड मात्रै यति मात्रै गर्ने भन्ने रहेछ कि जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि, किनभने अर्को साइड गर्न लाग्यो भने नभ्याउने अवस्था भएको कारणले यति एक साइड मात्रै गर्ने भन्ने जस्तो मैले कुरो बुझेँ। किनभने यो भाइले त्यो भित्र राखेर अब कपडा सपडा पन्जा सन्जा निकाल्नु भयो, त्यो भएको कारणले अब खासै छर्ने यो कालाेपत्रे छर्ने चाहिँ अब अवस्था देखिएन। त्यो भएको कारणले म अलिकति अगाडि गएँ, अगाडि गएर अब अगाडिको अवस्था पनि अलिअलि खिचौँ के छ। स्कुटी साइडमा राखिसकेको छु मैले। सकियो आजलाई, आजलाई सकियो। ए आज यता मात्रै, भोलि उता। ए पल्लो साइड त आज हुन्न होला अब।
ऊ गर्दै आइरहेको उताबाट गर्छ, दुइटै गर्छ।
ए भ्याइन्छ त, अलि ढिलै भइसक्यो त।
त्यत्रो आसपास छ अनि गरिहाल्छ। ऊ गाडी लाइनका लाइनका हाल्नु पऱ्यो अनि यो त आज हाल्ने भने त गयो फाल्दै हुन्छ भोलि त।
ए यो ए भनेपछि आज भ्याउने?
अँ भ्याउनु परिहाल्यो।
ए ल ल ल,
सेला जस्तो त्यो फेरि डल्लो पर्छ अनि काम छैन।
भोलि काम छैन है? ए म त त्यो गाडी सबै गयो अनि म त भ्याएछ क्या भन्ने लाग्यो।
यिनीहरू त हालेर गयो, खाली गाडी हो, खाली गाडी त
ए ए भनेपछि आज यो पुरै भ्याइन्छ।
पुरै भयो।
अनि उता तलको बाटो नि कहिले हुन्छ? यो साइडको कि उता
त्यो पनि हुन्छ, अब यो सक्यो भने त्यो हुन्छ, आज हुँदैन।
आजै हुन्छ? ए भोलि भोलि। ए भनेपछि टाइम लाग्दो रहेछ, बिस्तारै बिस्तारै गर्ने रहेछ।
यसलाई पनि त्यहाँ तिनचोटि गरेर टाइम लाग्यो।
ए
पहिला एक स्टेप, त्योभन्दा माथि अर्को स्टेप, फेरि अर्को स्टेप, तिन स्टेप हुन्छ।
अहिले यो काम हुँदैछ दर्शकबिन। अब यो बेलुकासम्म काम हुनेछ र बेलुकासम्म काम भइसके पछाडि यो सकेरै छोड्ने, आज लगभग सकेरै छोड्ने भन्ने कुराहरू भइरहेछ। किनभने यति टिप्परमा यो सामानहरू चाहिँ टिप्परमा राखिएको छ। त्यो भएको कारणले अब यही नै हो लगभग। अब शनिबारतिर अलि बाटो खुल्ला हुन्छ। यो बाटो अलि व्यस्त भएको कारणले यहाँ चाहिँ अलिकति समस्या होला जस्तो लाग्यो। यो खिच्नको लागि पनि। यो राति पनि काम भइरहेको छ दर्शकवृन्द। यो काम भइसकेको छ। अहिले सबै कालाेपत्रे गर्नुपर्ने सबै गरिसकिएको छ। यो अवस्था छ। म यो खिच्नको लागि अहिले फेरि आएको छु दर्शकवृन्द। यो खिच्दाखेरि चाहिँ यहाँ के के छ अवस्था भनेर। यो राति राति बलम्बु फ्लाइओभर ब्रिजमा काम भइरहेको छ। यसरी पुरै काम गर्ने, आज सबै काम सक्ने उद्देश्यले चाहिँ यो कामहरू भइरहेको छ। अवस्था यस्तो छ। पल्लो साइडको अघि नै भएको, यो पल्लो साइड टल्किरहेछ, यसरी टिली टिली टल्किरहेछ। यो अवस्था छ। यो राति अलिकति सेक्युरिटीको कारणले मैले यो धेरै भिडियो खिच्न चाहिनँ। अहिले काम भइरहेको छ दर्शकवृन्द भन्दै आज यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्कार।